दसमा स्कन्ध भागवतको प्रणामलाई लिएर दसमा स्कन्ध भागवतको साथी बसिरहेको, एकातिर भक्तहरूले हरि भजन गाएको। नारायण हरि गर्छु प्रणाम।
ए हामी सबले गर्छौँ प्रणाम।
यहाँ सारा आयोजकदेखि लिएर गुरु पुरोहितदेखि लिएर मैले जानेको छैन, विभिन्नको नाम मलाई थाहा पनि भएन। ज्ञान तिम्रा भएकाले पनि बयान गर्न सक्ने होइन। त्यसकारण मैले भाषा सिलो मात्रै बयान गर्छु अहिले। सारा हाँसेर दसस्कन्ध भागवतको परीक्षा लिन बस्नुभएका गुरुहरूलाई क्या ए बाबु कहिले नबिर्सौँ।
हजुर ए कसैले नि कहिल्यै नबिर्सौँ।
काठमाडौँ जिल्ला हरे राम अलिअलिको होइन, भजन घरमा जानु होला हेरी साथी छैन।
छैन प्रभु छैन।
राष्ट्रिय लोक भजन प्रतियोगिता हेर शान्त हुन्छ गाएपछि सबजनालाई हेर। ए भाइ
हुन्छ हजुर।
इष्टमित्र देउता मित्र सबजनालाई हेर। नारायण लौन देउता मित्र सबै इष्टमित्र। नारायण लौन सबलाई नमस्कार।
ए हामी सबलाई नमस्कार।
नमस्कार। प्रणाम गरे नमस्कार मैले गरिरहेको दसमा स्कन्ध भागवतको थोरै थोरै लीला गाएको। मेरासित भन्थे तर मैले जाने होइन, मेरो गुरु हरे राम फुर्सद पनि छैन। त्यसकारण क्या दसमा स्कन्ध भागवतीको नारायण ए हरि गर्छु बयान।
ए सुन्नु होला गर्छु बयान।
नारायण आज यहाँ सारा यो योजना गर्ने गुरुहरू क्या आयो, हामीले दर्शन पाएको मन त खुसी भएको। चलिन्द्रको कथा छोटकरीमा मैले क्या श्रीकृष्णको जन्मलीला धेरै जानेको छैन गुरु, म यहाँ जान्न पनि सक्दिनँ, यहाँहरूको छेउमा म हुचिलको छाया जस्तो।
हजुर हुन्छ हुन्छ।
नारायण हरि पाउमै परेर
ए हामी सबै पाउमा परेर।
ए हरि दयाको खानी हामीलाई गोकुल लाने किन।
बुबा मुमा दाजुभाइ सबैजना हेर, नाचिदिनु होला बाबा एकदम ध्यान दिएर। मेरा गुरु पुरोहित मैले जाने होइन, धेरै भन्थे तर हेर धेरै फुर्सद छैन। के गर्नु र?
हजुर।
बुढा थिए वसुदेवलाई कठैबाट हेर, देवकीको स्वयंवर गए हेर्न फेर। गाउँलेहरूलाई उर्ती लाए अलिअलिको होइन, के गर्नु र वसुदेवको त्यति उमेर छैन। के भयो? अरे जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई, देवकीको स्वयंवर जाउँ जाउँ हेर्नलाई। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेव।
भित्री इच्छाले क्या कस्तो केटा छन् भनी वसुदेव राजा गाउँलेहरू लिएर बाबै पुगिहाले आज।
हजुर
अरू ठाउँ डाकिरहेको दक्षिण गेटमा हेर, वसुदेव पुगे बाबै आफ्नो फौज लिएर। त्यही बेलामा झुल्के घाम एकदम हुन गएको, उग्रसेनले देवकीलाई यतै बोलाइरहेको। ए मैया, ए देवकी, आफ्नो कर्मलाई छिनेर अब जाने गतिला छोरी माइमा आएन त।
हजुर हजुर।
माला लिएर हरे राम वर छान्न जाऊ, अनि मात्रै मेरो पनि ज्वाइँ भन्ने दाउ। ज्वाइँ भनेर चिन्नु छु, कन्यादान दिनु छु नारायण।
हरि हरि।
ए हरि फरक पर्दैन।
हे भन्न लाग्यो फरक पर्दैन।
बुबाजीले यति भनी माला लिएर गएको, अरू केटा हरे राम छैन नजर भागो। दिल बस्यो देवकीको मौका पर्न गएको, दक्षिण गेटमा वसुदेव थिए बसिरहेको। इन्द्र गएको वरुण गएको गाउँलेहरू आएको, छैन बाबै भित्री मनले तिनको पनि खाएको। सरासरी दक्षिण गेटमा क्या वसुदेवमाथि जिन्दगीको साथी कथा व्यथा त धेरै छ यो भनेर साध्य छैन गुरु हो, मैले छोटकारीमा क्या वसुदेवमाथि जिन्दगीको साथी नारायण, ए हरि माला पहिर्याइन्।
हजुर छैन प्रभु छैन। हरि हरि। ए त्यति बेला माला पहिराए, माला पहिराए, हरे राम माला पहिराए,
वसुदेव माथि जिन्दगीको साथी
माला पहिराए, नारायण वासुदेव माथि जिन्दगीको साथी माला पहिराए।
नारायण। माला पर्यो वसुदेवलाई यति राम्रो होइन, घरमा जाँदा दुईटा रानी त्यति कम्ती छैन। के गर्नु र बाँकी बित्यो वसुदेवलाई हेर, भन्न लाग्यो उग्रसेनले हातमै समातेर। ए महाराज वसुदेव, अब शुभ लग्न लिएर कन्यादान लिन आउनु पर्छ हेर।
हजुर
यति भने कठैबाट बिदाबारी भएको, छोडकारीमा मेरो गुरु कथा भनिरहेको। वसुदेव घरमा गए अलिअलिको होइन, दुईटा रानी हरे राम यति रिसा छैन। जेठी गाली गर जेठी आँखा तरिछे, कान्छी गाली गरेछे नारायण।
हरि हरि।
हरे खपी नसक्नु खपी नसक्नु कठै भरा
के लाग्छ र कपी नसक्नु कपी नसक्नु कपी नसक्नु, कटै भर के लाग्छ र कपी नसक्नु, कपी नसक्नु कपी नसक्नु, कटै भर के लाग्छ र कपी नसक्नु, कपी नसक्नु कपी नसक्नु,
पर्ने। गाउँभरि निन्दा गरे अलिअलिको होइन, बुढेसकालमा विवाह भएको त्यति सुहाएको छैन। घनघोरको बाजा बज्यो कठैबाट हेर, गाउँलेहरू गए बाबै वसुदेवलाई ब्याउलो बनाएर। पञ्चवटिया बाजा लौ हेर न आज नारायण ए हरि गर्दै रमाइलो।
हरि हरि। ए त्यति बेला गर्दै रमाइलो गर्दै रमाइलो, हरे राम गर्दै रमाइलो।
नहोमती बाजा हेर नहोमती बाजा हेर नारायण। बाजा गाजा लिएर बाबै लाल दरबारमा गएको, उग्रसेनको घरमा थियो रे बन्ना बथा भएको। बुढाखाडा जन्ती गए अलिअलिको होइन, त्यो बुढाको जन्ती बाबै एउटै उमेरको छैन। बुढाखाडा जन्ती बुढाखाडै गए अरे क्या।
हो नि,
रातभरि यज्ञ गरे अलिअलिको होइन, बुढी छोरी विवाह गरे दाइजो पनि खानी साथी छैन।
हो
कसैले माग्नु नआएको छोरीमा त्यसै पर्नु गयो दाइजो क्या।
हजुर।
20,000 घोडा थियो 10,000 हात्ती, भोलिपल्ट झुल्के घाममा पाल्की माथि राख्यो। उग्रसेनको पालो मौन पो थाल्यो नारायण ए हरि झुल्के घामैमा।
हरि हरि। ए हेरा हेरा झुल्के घामैमा, झुल्के घामैमा, हरे राम
उग्रसेनको पालो
झुल्के घामैमा,
नारायण। छोरीलाई अनमौन अघितिर गएको, छोरो थियो त्यो बुढाको एकदम हुर्किरहेको। नामको थियो कंस बाबै अघितिर आएको, बुबा छेउको पाउमा परी सबै भनिरहेको। ए बुबा हाम्रो त दिदीबहिनी अन्माएपछि अलिकति पर पुऱ्याउनु जाने चलन होइन र भनेपछि क्या।
हजुर हो नि,
यति भन्यो त्यो कंसले अलिअलिको होइन, बुढेसकालमा उग्रसेन यति खुसी छैन। ए बहिनी बिहा गरेर त खुब रमाइलो भएर रहेछ भनेर क्या।
हाँसिरहेको थियो। हो नि।
तिलाउन कंस राजा अघि सर्यो आज नारायण ए हरि बहिनी पुर्याउन।
हरि हरि। ए हेरा हेरा बहिनी पुर्याउन,
बहिनी लिएर मूल बाटोमा सरकन गएको, त्यही बेलामा मेरो भाइ हो आकाशवाणी भएको। ए महाराज कंस हर्ष ठुलो ठुलो बाबै धेरै खुसी भएको, यही बहिनीको आठौँ गर्भ तिनको काल रूपी भएको।
हजुर
त्यति रमाई हरे राम गर्नु पनि होइन, तिम्रो बहिनी ज्वाइँ त बाबै गतिलो त छैन।
हो नि।
यस्तो आकाशवाणी भयो कंसासुरको पालो, त्यो उडेको रथलाई बाबै अड्याउन पो थाल्यो। रिस्के भयो जल्लकार अलिअलिको होइन, बुढो ज्वाइँलाई कंसासुरले आँखै देख्या छैन। बुढो ज्वाइँ वसुदेवलाई दुई चारथप्पड फाल्छु, आफ्नै भन्ने बहिनीलाई त हो भुतुकै मार्छु। दाहिने हातले हरे राम तरबार लियो हेर, देब्रे हातले चुल्ठो हेर, बहिनीको चाहिँ एकदम समाएर। वसुदेवको पालो रुँदै भन्न थाल्यो नारायण कंसासुर ए जेठान बहिनी नाकाट झुटो कुरा कहिल्यै पनि हुन्न।
हरि हरि।
वसुदेवको पालो रुँदै कसम खान थाल्यो। वसुदेवले कसम खाए अलिअलिको होइन, देव मनमा भनी सानो मर्का छैन। माइती छोडे हरे राम एकै 2-4 मिनट भएको आज मैले दाइले मेरै दाइले काट्न आँटिरहेको। दाइ चाहिँलाई हेर आँसु बगाएर देवकीले क्या त्यो बाटामा दाइ चाहिँलाई दाइले मैले एउटै दुध खाएको आज मलाई दुर्दशा भइरहेको।
हजुर। मैले एउटै दुर्गाको आज मलाई दुर्दशा भइरहेको। मैले एउटै दुर्गाको आज मलाई दुर्दशा भइरहेको। मैले एउटै दुर्गाको आज मलाई दुर्दशा भइरहेको। हरि हरि आज मलाई दुर्दशा भइरहेको।
देवकीले आँसु झारिन अलिअलिको होइन, बुढेसकालमा कसम खाए थामी साथी छैन। बुढा थिए वसुदेव कटैबाट हेर दुवै हात जोडी कसम खाए कंसासुरलाई फेर। ए कंसासुर के हजुरको बहिनीको गर्भबाट जन्मिएको बालक क्या आठौँ पालिको मात्र होइन, खेदैदेखिको पहिल्यैदेखिको याद पाउँदैन होला।
हजुर।
महेन्द्र कटाई भरा दैव के लाग्छ र नारायण ए हरि दुई हात जोडेर
हरे ए त्यति बेला दुई हात जोडेर
दुई हात जोडेर वसुदेवको पालो कसम खान थाल्यो दुई हात जोडेर वसुदेवको पालो कसम खान थाल्यो दुई हात जोडेर। नारायण ती बुढाले कसम खायो त्यो कंसको पालो बहिनी गले घर जानु भन्ने एकदम थाल्यो। ब्याउली लिएर हरे राम हतनपुरमा गएको बन्न बस्दा 2-4 महिना थिए बसिरहेको। 2-4 महिना पछि बाबै देवकीको पालो ती अल्लाले मरी बाबै गर्भ बस्न थाल्यो। गर्भ बस्यो हरे राम 10 महिना भएको 10 महिना पुगेपछि हेर छोरो पाएको। पहिलो पालो बाला लिएर वसुदेव राजा ससुराली धाउन थाले भोलिदेखि आज। पहिला बाला बालक लाग्यो कंसासुरको पालो त्यो पहिलो त बालक बाबै फिर्ता गर्न थाल्यो। नारायण ए हरि लीला यसै छ।
हरि हरि ए हेरा हेरा लीला यसै